पारिदिन्छु नि, चाल पाउँछस् तेरो बाउको। यत्रो कला र संस्कृतिको कुरा गरिँदैछको, अब बिचमा फेरि पनि हिन्दी गीतमा नाच्दै आउँछ, यसो यसो गर्दै तेरो बाउको के चाहिँ भयो तँलाई? लु भन् त, हिन्दी गीतमा नाच्नु मिल्छ?
किन मिल्दैन? तेरो बाजे त्यही हिन्दीबाट त्यो दिल्लीका सिल्लीले चाहिँ नि हाम्रो देशको प्रधानमन्त्री घरिघरि चुनेर बनाउन मिल्छ। अझ भन्ने हो भने यहाँ हङकङका चेली र माइतीहरूमा क्लबमा गएर ओ बलमा ओ बलमा भनेर 10 फुट माथि उफ्रिनु मिल्छ। भनेदेखि म जस्तो बालबाबुहरूले मिल्दैन भने के तेरो बाजे संविधानको धारा कुन धारामा लेखेको छ?
तँलाई आधो जङ्गी चलो, तँलाई अहिले सुँगुर लडाएको चुवा पार्छु। राईको छोरा हुँ म, राईको छोरा हो, राईको छोरा हुँ म, जङ्गी चलो, तँलाई लडाइदिन्छु सुँगुर लडा यस्तो।
के रे? के मलाई के हेर्ने? हेर, म पनि चान्चुन नसम्झी।
अलि उता गएर बोल न,
हेर पासुङ, तँलाई पासुङ, म पनि दमन प्रसाद हो। तँलाई लाङ्सा ढाले जस्तो ढाल्न सकिनँ भने म पनि दमन प्रसाद होइन। ल जा, उयो रिता गुरुङको ज्वाइँ नै होइन। ल तेरो बाजे गुरुङको ज्वाइँ पो त माने तेरो शरीरमा राईको रगत बग्यो होला, मेरो पनि गुरुङको त्यो बगेको छ।
यता हेर। तेरो बाउको यत्रो संस्कार संस्कृति, यत्रो सांस्कृतिक कार्यक्रम भइराखेको छ, तेरो बाउको उच्छृङ्खल बोल्छस्, उच्छृङ्खल बोल्छस्।
कसरी उश्रिङ्खल भयो?
के चाहिँ भएको तेरो गुरुङनीकोमा, के चाहिँ भएको?
माया प्रेम बग्यो नि तेरो बाजे।
त्यसो भन्न त सिधै, किन घुमाउँछस् तेरो बाउको सिन्धुलीको बाटो जस्तो?
तेरो बाजे सिन्धुलीको मात्रै छ, घुमाउरो बाटो यहाँ हङकङमा पनि छ नि, तलतिर पनि छ माथितिर।
हेर, पावरफुल मान्छेसँग त जङ्गी चलाउँदैछस् कि आज तँलाई म शहीद बनाउँछु नि।
हँ?
शहीद बनाउँछु पावरवाला मान्छेसँग, राई बुढा पावरवाला।
ए पावर ए तँसँग पावर छ?
जिउ जिउ,
ए हाम्रो त्यो चामलिङ खाम्बान दिङको चाहिँ अध्यक्ष पिताम्बर राईको पावर।
त्यस्तो व्यक्तिको मेरो पावर होइन, उहाँ पिताम्बर राईको भन्दा ठुलो पावर छ तेरो बाउको, ठुलो पावर।
ए भनेपछि के पुमा तुम्खा बाङ्खालाको अध्यक्ष पेङ्गुम किराँत राईको पावर?
गाँठ त्यो पनि होइन, पेङ्गुइन किराँतको पनि होइन, उहाँको भन्दा ठुलो छ पावर मसँग।
हामी ठुलो छ।
जिउ
ए भगवान, ए त्यो अस्ति न त्यो चुनावमा सर्लक्कै हारेको लोकतान्त्रिक गठबन्धनको पावर।
जिउ, तेरो बाउको राजनीतिक कुरा गर्छस् यहाँनिर धुलो पुस्नेहरूको, त्योभन्दा पनि ठुलो पावर छ मसँग,
ए अहिले पुरै चाहिँ अहिले वाम गठबन्धनको पावर।
त्योभन्दा पनि ठुलो भन्दैछु त।
ए भनेपछि विदेश विदेशमा लाएर बिचली बनाउने के त्यो पैसा मात्र कमाउने मेन पावरको पावर?
नहाँस, हाँस, बुझ, त्योभन्दा ठुलो पावर छ भनिसके त।
त्योभन्दा पनि ठुलो पावर। त्यसो भए सबैभन्दा म पहिला हामी नेपालीले एकताल सल्युट गर्नुपर्छ हजुर कुलमान घिसिङज्यूलाई। एकताल सबैले सल्युट गरौँ तालीले उहाँलाई धन्यवाद दिउँ, जसले आज हङकङमा जस्तै झिलिमिली झिलिमिली आज नेपालमा पनि बनाइदिनु भएको छ, लोड सेडिङ हटाइदिनु भएको छ, उहाँको लागि सल्युट गर्दै के कुलमान घिसिङज्यूको पावर?
उहाँको भन्दा पनि ठुलो छ, मेरो आफ्नै पावर छ।
ए बाबा, यो पनि होइन त्यो पनि होइन, भाइ पासुङ ल भन्न त के चाहिँ ठुलो पावर छ?
ए चस्माको पावर तेरो बाउको झ्याप्पै।